अहिले फेरि नेकपा विप्लब समूहको गतिविधिलाई लिएर नेपालमा अनेक टीका टिप्पणी र बहस सुरु भएको छ। केही समयअघि उसको गतिविधिलाई सरकारले विध्वंसात्मक भन्दै प्रतिबन्धित गरेको थियो। फलस्वरूप ऊ अहिले भूमिगत अवस्थामा छ। अझ जेठ 12 गते नेपाल बन्द घोषणा गरेर पूर्व सन्ध्यामा 4 जनाको ज्यान जाने गरी काठमाडौँमा सिलिन्डर बम पड्काएपछि त सरकारले अनौपचारिक रूपमा उसलाई आतंककारी भनेको छ। के यो नेकपा विप्लब भनिए जस्तो एउटा समूह निश्चित राजनीतिक उद्देश्य बोकेको या नबोकेको मात्र हो त? सरकारले यसलाई एक राजनीतिक शक्ति भनेर मान्न नसकेकै हो त? र किन उसले जिम्मेवार लिएको घटना तथा उसले घटाएको ठानिएको कतिपय घटनाहरू साँच्चै विध्वंसात्मक छैनन् त? जेठ 12 गतेको बमकाण्डको घटनाको जिम्मेवार लिएको सन्दर्भमा उसलाई औपचारिक रूपमै आतंककारी भन्नु उचित होइन र? यदि हो भने अब विप्लवसहित राज्यको निकायहरू, राजनीतिक दलहरू तथा जनताले कसरी व्यवहार गर्नुपर्दछ? अझ फराकिलो दायराबाट सोच्ने हो भने साँच्चै यस्ता आतंककारी आफ्नो उद्देश्यमा सफल हुन्छन्? यस्ता धेरै प्रश्नहरूको उत्तर खोज्न यो लेख केन्द्रित छ। सबैभन्दा पहिले नेकपा विप्लवको राजनीतिक उद्देश्यको बारेमा संक्षिप्त चर्चा गरौँ। सन् 2014 नोभेम्बरमा तत्कालीन एकीकृत नेकपा माओवादी पार्टी छोडेर नेत्रविक्रम चन्द विप्लवले अर्को पार्टी खोलेका थिए। आफू महासचिव भएको उक्त पार्टी अहिले नेकपा विप्लवको पार्टी भनेर चिनिन्छ। हिंसात्मक विद्रोहद्वारा वर्तमान राज्य सत्ता फालेर अर्को सत्ता स्थापित गर्ने उद्देश्य आफ्नो विद्यमान कायमै राखेको अनि निर्वाचन आयोगमा दर्ता नभएको अवस्थामा यो समूहलाई पार्टी भन्ने कानुनी तथा वैधानिक आधार भने छैन। अघिल्लो पार्टी नेतृत्वसहित तीव्र असन्तुष्टि पोख्दै खोलिएको उक्त पार्टीको मुख्य राजनीतिक उद्देश्य भनेको उनी आबद्ध अघिल्लो पार्टी भन्दा खासै फरक पनि छैन। उनीहरूकै शब्दमा भन्ने हो भने उनीहरूको राजनीतिक उद्देश्य भनेको एकीकृत जनक्रान्ति मार्फत सर्वहाराको अधिनायकत्व अर्थात् एकदलीय साम्यवादी शासन स्थापित हुने गर्नु हो। यो उनीहरूको भाषामा वैज्ञानिक समाजवाद हो। शब्दमा जे भनिए पनि सम्पूर्ण कम्युनिस्टहरूको अन्तिम लक्ष्य भनेको समाजवाद हुँदै साम्यवादमा पुग्नु नै हो। मात्र फरक त्यति कसरी पुग्ने हो भन्ने कुरामा छ। खासै भन्ने हो भने झापा आन्दोलन होस् वा जनयुद्ध होस्, तत्कालीन राज्यको विरुद्ध सशस्त्र आन्दोलन मार्फत अहिले सत्तामा पुगेका कम्युनिस्टहरूको लक्ष्यभन्दा नेकपा विप्लवको जारी आतंककारी गतिविधि फरक छैनन्। मात्र फरक यति हो, अहिले नेकपाको अवस्था धेरै फरक छ। अहिले देश नयाँ संविधान मार्फत सङ्घीय लोकतान्त्रिक गणतन्त्रको अभ्यासमा छ र आर्थिक उन्नति मार्फत जनताको जीवनस्तर उकास्ने लक्ष्यका साथ सरकार अगाडि बढेको छ। उनीहरूको लागि अब राजनीतिक परिवर्तन जरुरी छ। अब फेरि सशस्त्र आन्दोलन गरेर देशले के का लागि मार भार बोक्ने? देशका विद्यमान आर्थिक, सामाजिक तथा राजनीतिक विकृति सुधारको लागि यो संविधान र संरचना काफी छैन? अत्याचार, भ्रष्टाचार र अन्यायको विरुद्ध आवाज उठाउन, उचित सजाय दिलाउन कानुन पर्याप्त छैन? जनतालाई यस्ता कुराहरूमा सुसूचित गर्दै यस्ता परम्परागत कुरीतिको विरुद्ध शान्तिपूर्ण राजनीति गर्न सक्ने अवस्था अहिले नभएकै हो त? यदि यस्तो अवस्था नभएको हो भने नेकपा विप्लवले उठाएको कदम सही छ। हिजो जस्तै न्यायप्रेमी जनताले ढिलो छिटो उसको साथ दिनु अनिवार्य हुन्छ र दिन्छन् पनि। होइन भने यो समूहलाई राजनीतिक पार्टी भनिरहनु पर्दैन। आतंककारी समूह सरह राखेर राज्यले जनताको दनझन रक्षार्थ सोही मुताबिक व्यवहार गर्नुपर्दछ। नेपालमा जस्तै अन्य देशहरूमा पनि सशस्त्र सङ्घर्षबाट केही आतंककारीहरू सत्तामा पुग्न सफल भएका छन्। उदाहरणका लागि विश्वले आतंककारी भनिएको एकताको नामुद आतंककारी मार्टिन मगिनिस, जसले 60 देखि 90 को दशकसम्म नर्दर्न आयरल्यान्डमा आईआरए सङ्गठनको माध्यमबाट बम पड्काएर झन्डै 3700को ज्यान लिए। पछि आएर शान्ति सम्झौताका पक्षमा ठूलो योगदान गरे, किनभने उनीहरूले माग गर्दै आएको राजनीतिक अधिकार प्राप्तिको लागि शान्तिपूर्ण संवाद नै उत्तम माध्यम भएको उनीहरूले महसुस गरे। नेपालको सन्दर्भमा पनि तत्कालीन माओवादीले जनयुद्ध यसै गरी नै 12 वर्षअघि टुङ्गिएको थियो। विश्वमा यस्तो उदाहरणहरू धेरै छन्। आतंककारी गतिविधिहरूले धेरै जनधनको क्षति त गर्दैछ, तर उनीहरू त्यसरी नै मिडियाको प्रचार प्रसारमा आउन चाहन्छन् र उनीहरूको राजनीतिक मागको बारेमा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समुदायले ध्यान पुगोस् भन्ने चाहन्छन्। एक तहको राजनीतिक स्थान स्थापना भएपछि उनीहरू सरकारवाला सहित बार्गेनिङ गर्न अवसर खोजिरहन्छन्। अन्ततः शान्तिपूर्ण राजनीतिमा नआई सुखै छँदैन। बार्गेनिङ गर्दा आफ्नो राजनीतिक मागमा कति लचकदार हुनुपर्ने हो त्यो तिनीहरूको आफ्नो राजनीतिक स्थानको हैसियतमा निक्र्योल गर्दछ। एउटा अध्ययनले के देखाएको छ भने आतंककारीहरूले प्रयोग गरेका ट्याक्टिक्स जस्तो कि प्रचारमा आउने गरेको बम आतंक, राँके जुलुस, बन्द हडताल आदि उनीहरूले लिएको सामरिक उद्देश्य जस्तो कि जसको जोत उसको पोत पहिचान सहितको स्वायत्त प्रदेश आदि प्राप्तिको तुलनामा झन्डै 4 गुणा बढी सफल हुन्छ। किनभने निरीह जनताहरू हतियारधारी सहित स्वाभिमान रूपमा डराउँछन् र घरभित्र बस्छन्, जुन समग्रमा हेर्ने हो भने आतंककारीको समर्थनमा त्यसो गरिएको हो कि जस्तो देखिन्छ। वास्तवमा त्यो पनि होइन। सरकारले सुरक्षा अङ्गप्रति ती जनताहरूको विश्वास कम भएकाले पनि त्यस्तो भएको होइन भने उदाहरणका लागि नेपाल बन्दको दिन सुरक्षा दिन्छौँ, गाडी गुडाउनु भन्दा पनि कोही गाडी बाटोमा निकाल्न आँट गर्न सक्दैन। यो राज्यको सुरक्षा प्रणालीलाई चुनौती पनि हो। जहाँ आतंकवाद सफल भएका छन् त्यहाँको परिणाम मिश्रित छ। नेपालकै सन्दर्भमा हेर्ने हो भने माओवादीले चलाएको जनयुद्धले उनीहरूको भने जस्तै सबै राजनीतिक उपलब्धि प्राप्त गरेको छैन। माओवादीको अन्तिम राजनीतिक उद्देश्य नेपालमा 21औं शताब्दीको जनवाद स्थापना थियो, तर प्रतिकूल परिस्थिति देखाएर अहिले माओवादीहरू संसदीय प्रणालीमा आएका छन्। नेपालको विशिष्ट अवस्थामा माओवादीले प्रयोग गरेको कार्यदिशा यही हो। अहिले एमालेसित एकता गरेपछि अब यो कार्यदिशा कता मोडिन्छ हेर्न केही समय पर्खनु पर्ने हुन्छ। आतंकवाद जबरजस्त दबाव सिर्जना गर्ने एक प्रभावकारी सामरिक अस्त्र हो भनेर वकालत गर्ने केही विद्वानहरूमध्ये आलन दार्सविट्ज सबैभन्दा अगाडि देखिन्छन्। उनले आफ्नो अनुसन्धानमा प्यालेस्टिनीहरूको उदाहरण दिँदै राजनीतिक उद्देश्य प्राप्तिका लागि आतंकवाद सफल हुन्छ भनेका थिए। तर्कयुक्त तथा सामरिक महत्त्वको ट्याक्टिक्स प्रयोग गरेर आतंकवादीहरूले राज्यले भन्दा राम्रो बार्गेनिङ गर्न सक्दछन् भनेका थिए। आन्द्रू किङ, रोबर्ट पेप र बार्बरा बाल्टरको अनुसन्धानले पनि यो कुरालाई पुष्टि गरेको देखाएको छ। तर यी सबै अनुसन्धानकर्ताहरूले सीमित आतंककारीहरूको मात्र अनुसन्धान गरेका थिए, जस्तो कि पेपले इजरायल, श्रीलङ्का र टर्कीको आतंकवादीहरूको अनुसन्धान गरेका थिए र यी सबै आतंकवादीहरू इस्राएलको राज्य विरुद्ध लागेका थिए। यी सबै समूहले ट्याक्टिकल लेभलमा मात्र सफलता हासिल गरेका थिए। त्यसैले आतंकवादले राजनीतिक परिवर्तन गर्ने किसिमको सफलता हासिल गर्न सकिएको देखिन्न। कुनै पनि देशमा आतंककारीको भविष्य हुने हुँदैन। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय आतंकवादलाई निर्मूल पार्न राज्यको सबै संयन्त्र बलियो हुनुपर्छ। सुरक्षा अङ्ग, नागरिक समाज तथा नागरिक अङ्गबीच राम्रो तालमेल भए मात्र आतंकवादले टाउको उठाउन पाउँदैन। नेपाल जस्तो गरिब र अशिक्षित समाजमा राजनीतिक आतंकवादले सहानुभूति पाउनु स्वाभाविक नै हो। सूचना र प्रविधिको पहुँच बढिरहेको सन्दर्भमा नेपालको सुरक्षा अङ्गले आतंकवाद प्रतिरोध गर्न सक्ने सूचना सञ्चालन ल्याउन जरुरी छ। त्यस्तै आतंककारी गतिविधि तथा राजनीतिक हिंसा र हतियारको सही परिभाषा गरी त्यसको निदानका लागि उपयुक्त कानुनहरू बनाइनुपर्छ। उचित कानुनको अभावमा सुरक्षा फौज तथा न्यायिक अङ्गलाई आतंकवाद विरुद्ध काम कारवाही गर्नु अप्ठ्यारो हुन्छ। यस कुरालाई मध्यनजर राख्दै वार्ता, संवाद तथा दबावमूलक रणनीति अपनाउनु उपयुक्त हुन्छ। आतंकवाद पूर्ण रूपमा निर्मूल हुन्छ भनेर विश्वास गर्न सकिन्न। कुनै न कुनै समूहले यसलाई आफ्नो राजनीतिक अभिष्ट प्राप्तिका लागि प्रयोग गरिरहनेछन्, किनकि इतिहासमा भएका केही सफल अर्ध होस् वा मिश्रित उदाहरण उनीहरूले पढ्न पाउँछन्, सुन्छन् अनि त्यही अनुसरण गरेर कथित जनताको सेवा गर्न चाहन्छन्। यो कुन हदसम्म हुन्छ भन्ने मात्र हो। देशको राजनीतिक परिस्थिति, जनताको आर्थिक स्थिति र तिनीहरूको सोच चेतनको विकाससित आतंकवाद कति अघि बढ्न सक्छ भन्ने जोडिएको हुन्छ। त्यसैले सुशासन र समृद्धिको आम जनतालाई आतंकवादको घृणा गर्न सिकाउँछ र तिनीहरूबाट अलग राख्दछ, जसले गर्दा सुरक्षा निकायले आतंकवादी विरुद्ध सफलता हासिल गर्न मद्दत पुर्याउँदछ।